कुल बहादुर गुरुङ र समूह निर्वाचन प्रक्रियामा मात्र अगाडि बढ्दैछ। जित्ने सुनिश्चित भइसक्यो यो अभियानलाई हामी सँगसँगै साक्षी बस्नुको लागि 24 तारिकको बिहान तपाईहरूले हामीलाई खादा लगाउने होइन, हामीले तपाईहरूलाई खादा लगाउनुको लागि आतुर भएर यो हलमा प्रवेश गरिरहनुभएका म र मेरो टिमबाट फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन छ। विशेष गरी यो आरोही श्रमिक विज्ञ व्यक्तित्वहरू, व्यवसायी, क्षेत्रीय, लैङ्गिक रूपमा भूगोल र समेतलाई समेटेको यो समावेशी समूह नेतृत्व गर्दै आरोहण वा पदयात्राको क्रममा घाइते हुनुभएका सम्पूर्ण श्रमिक साथीहरू, आरोही साथीहरू, समकक्षी पर्यटन व्यवसायी मित्रहरू, यो यात्रामा यो व्यवसायमा कहीँ कतै घाइते भएर उपचार गरिरहनु भएको छ भने म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विशेष गरी नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म ल्याएर स्थापना कालदेखि हामी बीच नहुनु भए तापनि संस्थापक अध्यक्ष स्वर्गीय कुमार खड्ग विक्रम शाह, पूर्व अध्यक्ष स्वर्गीय टेकचन्द्र पोखरेलज्यू, स्वर्गीय दावा नुर्बु शेर्पाज्यू, पूर्व प्रमुख सल्लाहकार पर्यटन विज्ञ सल्लाहकार पर्यटन विज्ञ स्वर्गीय डाक्टर हर्कु गुरुङ, साथसाथै दिवंगत हुनुभएका सम्पूर्ण पर्वतीय पर्यटनका आत्माहरूलाई साक्षी राखेर यो र यो टिम कुल बहादुर गुरुङ र कुलबहादुरको टिमको यो मन्तव्य सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस्। शेर्पाको पसिना हाम्रो सम्पत्ति, शेर्पाको सम्मान हाम्रो गौरव। यो अभियानका साथ हामी यो समूहले तीनटा सी लिएर अगाडि बढेका छौँ। पहिलो सी क्रिएसन, दोस्रो सी क्युरेसन, तेस्रो सी कम्युनिकेसन। यो जमाना कम्युनिकेसनको हो। 18 जना मनोनित सहित श्रमिक साथीहरू, यसको साथसाथै प्रदेश समेत र समेत अबको 30 जना कार्य समिति रहन्छ। यो एनएमएलाई बढीभन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भिजिबल बनाउने र कम्युनिकेसन गर्ने अथवा कम्युनिकेट हुने कुरालाई प्रतिबद्धता व्यक्त गर्दछु। यति मात्र नभएर अगाडि रोमा रहनुभएका, पछाडि रोमा रहनुभएका, अन्तिम रोसम्म रहनुभएका सबै अगुवा समकक्षी पर्यटन व्यवसायी मित्रहरूलाई यो 18 जनाको नेतृत्व गर्ने यो सुवर्ण अवसरलाई अझ अर्को तीनटा सीमा कमिटमेन्ट गर्न चाहन्छु। पहिलो सी कोलाबोरेसन, दोस्रो सी यो समूहको कमिटमेन्ट र तेस्रो सी चेन्ज, परिवर्तनको लागि हामी एनएमएमा नेतृत्व गर्दैछौँ। यहाँहरू सबैको साथ, सहयोग, सहभागिता 23 तारिक अथवा भाद्र 7 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजेदेखि 4 बजेसम्म हुने निर्वाचनमा कहीँ कतै नअल्मलिकन म र मेरो यो समूहलाई 3 वर्ष एनएमएमा गएर भोलुन्टियर काम गर्ने अवसर दिनुहुनेछ भन्ने ठुलो आशा बोकेको छु। यहाँहरूसँगै हिमाल जस्तो अडिग भएर उभिने चाहना छ। नेपाल पर्वतारोहण सङ्घलाई राम्रो बनाउने होइन, हामी फरक बनाउने उद्देश्यका साथ उभिएका छौँ। यसको साथसाथै यो बोल्ने क्रममा सबै साथीहरूलाई तीनवटा ईका साथ हामी अगाडि बढेका छौँ। हामीसँग एनर्जी छ, हामीसँग एक्साइटमेन्ट छ, हामीसँग इन्थुजियाजम छ। नहाँसी बितेको दिन खेर गएको दिन रे। मलाई बुवा आमाले भन्नुहुन्थ्यो, निर्वाचनमा तिमी होमिँदैछ केटा, धेरैले आलोचना गरेको हामीले पढेका छौँ, त एउटा सन्तान हामीलाई मनमा पिर गरेको छ, तर दुईवटा एस पकेटमा लिएर हिँड्नु भन्ने बुवा आमाको सुझावलाई शिरोधार गरेर यो निर्वाचनमा बढेको छ। पहिलो एस साइलेन्ट, दोस्रो S big smile. So I'm traveling and trying to stand with the 18 generous leaders with a big smile. We really deserve to win NMA election 2025. यो निर्वाचन आलोचनाको लागि होइन, यो निर्वाचन झगडा गर्नुको लागि होइन, भए नभएको सबै कुरालाई कोट्याएर फेक न्युज।
सेयर गर्नको लागि होइन, नजिकबाट अध्ययन गरिरहेको छु, बुझिरहेको छु। अगाडि रोमालयका सबै अगुवाहरूप्रति साक्षी राखेर भन्छु, यी अगुवाहरूले एनएमएलाई यो ठाउँसम्म नल्याइ पुर्याइदिएको भए यत्तिको बोल्ने प्लेटफर्म हामीले पाउने थिएन। त्यसैले सबै अगुवाहरूलाई साक्षी राखेर यो एनएमएको निर्वाचन स्वस्थ रूपमा अगाडि बढौँ। सबै युवा साथीहरू, विशेष गरी युवा भन्ने शब्दलाई उल्टाएर पढ्दा वायु हुँदो रहेछ। यो वायु तात्यो भने धेरै खलबलिन्छ। तपाईँहरूले साथ दिनुको लागि म अनुरोध गर्न चाहन्छु। 33 वर्ष पर्वतीय पर्यटनको अनुभव, यही विषय अध्ययन र अध्यापन गरेको, एनएमएको 5 वर्ष महासचिव हुने अवसर, टानमा 2 कार्यकाल, यसको साथसाथै यही विषयमा विद्यावारिधिको त्यो विद्यार्थी, विश्व पर्वतारोहण महासङ्घको सचिवालय सदस्यसम्म पुग्ने नेपालको दोस्रो व्यक्ति भएर नेतृत्व गर्दा बजारमा कहिले कहिले मेरो योग्यता र क्षमताको प्रश्न गर्दा मलाई पनि मनै मनमा आफूलाई काउकुती लाएर आउँछ। हिमाल आरोहणको क्रममा दिवंगत हुनुभएका आरोहीहरूका जान परिवार एकल महिलाहरूलाई हामीले अब हेर्ने कि नहेर्ने भन्ने कुरा एउटा चाहिँ जटिल प्रश्नको रूपमा खडा भएको छ। सिपमूलक कार्यक्रमहरू दिने, उहाँहरूको बाबु नानीहरूलाई एनएमएले भर्खर दिँदै आइरहेको 6000 रुपियाँको शिक्षा दीक्षाको लागि इनफ छैन। अब हामीले मिनिमम 15 देखि 20,000 रुपियाँ दिएर क्वालिटी एजुकेसन अथवा देश विदेशमा रहेका अल्पाइन क्लबहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने काम पनि यो समूहले इनिसिएसन लिन्छ। यो मेरो प्रतिबद्धता छ। यही बिचमा हामीले बडो जोसका साथ भनेका छौँ, हामी जे बोल्छौँ आज सबै अगुवाहरू, मेरा कार्य समितिका पदाधिकारी र सदस्य साथीहरूलाई एकजुट भएर हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। यो बेला हामीले 3टा डीको फर्मुला निकालेका छौँ। पहिलो डी हामी डिस्कभर गर्छौँ, दोस्रो डी हामी डेभलप गर्छौँ र तेस्रो डी हामी डेलिभर गर्छौँ। हामीसँग स्थापना कालदेखि नै रहेका थुप्रै अगुवाहरूलाई एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले एनएमएको यो प्लेटफर्म प्रयोग गर्न नजानेको, नचाहेको वा नसकेको कारणले यत्रा अगुवाहरूको यो आइडिया, विचार, सुझावलाई हामीले क्यास गर्न सकिरहेको छैनौँ। सम्पूर्ण अगुवाहरूलाई म विनीत भएर आग्रह गर्न चाहन्छु, एनएमए अबको यो 3 वर्षको कार्यकाल हामी तपाईँहरूकै छत्र छायामा बसेर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। यही बिचमा तपाईँहरू सबैलाई ठुलो खुल्दली भइरहेको छ। यो एनएमए कुल बहादुर गुरुङको नेतृत्वले अब के गर्ला भन्ने कुरामा म एकदमै सारांशमा यहाँहरू सबैलाई म यो एजेन्डा वाचन गरेर म यहाँहरूलाई सुनाउँछु। हामीले सुरक्षित र जिम्मेवारी अथवा दिगो पर्वतीय पर्यटनको परिकल्पना गरेका छौँ। त्यति मात्र नभएर हामीसँग हिमाल संरक्षण र जलवायु कूटनीति लगायत हामी बीच स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धि, त्यसै गरी युवा पुस्ता र सिपमूलक कार्यक्रमहरूलाई अगाडि बढाउने, संस्थागत पारदर्शिता र प्रभावकारितामा अगाडि हामीले ध्यान दिने, अन्तर्राष्ट्रिय प्रबन्धन कूटनैतिक नेतृत्वको लागि पहल गर्ने, विशेष गरी UIAA, UAAA, UIMLA, international mountain म्युजियमको अलायन्स, त्यसै गरी IFMJ लगायतका विभिन्न संस्थाहरूसँग समन्वयात्मक भूमिका हामीले अगाडि बढाएर काम गर्ने प्रतिबद्धता गरेका छौँ। नेतृत्वको मूल्य र कार्यशैली, यसको साथसाथै महिला र फरक क्षमता भएका खेलप्रेमी अथवा आरोहीहरूको लागि विशेष सुविधाका साथ हामीले परिकल्पना गरेका छौँ। महिला र फरक क्षमता रहेका आरोहीहरूलाई विशेष सुविधा, यसको साथसाथै नयाँ गन्तव्यहरूको खोज तथा अनुसन्धान गर्ने कामदेखि विशेष गरी 9वटा एमको चाहिँ हामीले क्रिएसन गरेका छौँ। यो सबै तपाईँहरूको हातमा लिफलेट हामीले बाँडिसकेको हुनाले सबैले नजिकबाट अध्ययन गरेर बुझिदिनु हुन पनि यसलाई म विनम्र अनुरोध गर्दछु। र यसलाई आज विशेष गरी हामीले उम्मेदवार साथीहरूलाई एकदमै सारांशमा परिचय गर्ने काम कार्यक्रम रहेको हुनाले सबैले एकछिनलाई 5 मिनटको लागि धैर्य रहिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। र आजको एजेन्डा ढिलो भइसकेको हुनाले तपाईँहरू सबैको हात हातमा छ, अध्ययन गरिदिनु हुन र यसलाई मनन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। यतिखेर म अध्यक्षको प्रत्याशी कुल बहादुर गुरुङ बाहेक म वरिष्ठ उपाध्यक्षको उम्मेदवार टीकाराम गुरुङको म छोटकरीमा प्रोफाइल वाचन गरेर म यहाँहरू सबैलाई जानकारी गराउँदछु। कृपया टीकाराम गुरुङज्यूको प्रोफाइल अगाडि देखाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। टीकाराम गुरुङ कुल बहादुर गुरुङ समूहका वरिष्ठ उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ। विशेषतः सगरमाथा, मनासलु, चोयु, आमादब्लम लगायत हिमाल आरोहण गरिसक्नुभएका बोची बोची ट्रेक्स कम्पनीका प्रबन्धक निर्देशक र यो पर्वतीय पर्यटनमा झन्डै 32 वर्ष अनुभव रहेको टीकाराम गुरुङजी हुनुहुन्छ। टीकाराम गुरुङज्यूलाई आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु। हामीसँग एनएमएका अध्यक्ष निमा नुरु शेर्पाज्यू हामीसँग बीच आउनुभएको मैले खबर पाएको छु। निमा नुरु शेर्पाज्यूलाई अगाडि रोमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्दछु।